दक्षिण अफ्रिकी क्रान्ति। अपार्थेड त्यस्तो युग थियो जहाँ छालाको रङले मानिसको जीवन निर्धारण गर्थ्यो। तर नेल्सन मण्डेला, डेस्मन्ड टुडु र स्टिभ बिको जस्ता नेताहरूले परिवर्तनको आशा जगाए। दक्षिण अफ्रिकाको क्रान्तिले दमन विरुद्ध प्रतिरोध मात्रै गरेन, बाँकी विश्वलाई मेलमिलापको सन्देश पनि दियो। आउनुहोस्, विश्वका 12 क्रान्ति मध्येको एक दक्षिण अफ्रिकी क्रान्तिबारे चर्चा गरौँ। अपार्थेड त्यस्तो युग थियो जहाँ छालाको रङले मानिसको जीवन निर्धारण गर्थ्यो। गोराहरूसँग मात्र राजनीतिक र आर्थिक अधिकार थियो। आफ्नै देशमा अश्वेतलाई नागरिकताबाट वञ्चित गरिएको थियो। राम्रा विद्यालय र अस्पतालमा प्रवेश थिएन। गोराहरूका लागि मात्र लेखिएका साइनबोर्डले विश्वमा त्यसअघि भएका सबै परिवर्तनलाई गिज्याइरहेको थियो। यति बेला भनिन्थ्यो, अफ्रिकाका घाँसे मैदानमा घामले पनि अस्ताउन मात्रै जानेको छ। तर नेल्सन मण्डेला, डेस्मन्ड टुडु र स्टिभ बिको जस्ता नेताहरूले अन्धकारमा दियो बालेर शोषित माझ परिवर्तनको आशा जगाए। 26 अप्रिल 1994को बिहान उमेर पुगेका सबै वर्ग, समुदाय र जातिका जनताले मत खसालेर दक्षिण अफ्रिकामा नयाँ युग सुरु भएको सङ्केत गरे। अश्वेतको हक अधिकारका लागि नेल्सन मण्डेला 27 वर्षसम्म जेलमा बसेका थिए। भनिन्छ, आधुनिक मानवको उत्पत्ति नै दक्षिण अफ्रिकाबाट 1 लाख वर्ष अघि भएको थियो। सन् 1999मा युनेस्कोले दक्षिण अफ्रिकाको राजधानी जोहानेसबर्गबाट झन्डै 50 किलोमिटर उत्तरतर्फ रहेको क्षेत्रलाई मानव जातिको उद्गम थलोका रूपमा विश्व सम्पदा सूचीमा समावेश गरेको छ। यहाँ मानव जातिका पुर्खाका केही अवशेष पनि भेटिएका छन्। कोइजन जाति अफ्रिकामा सबैभन्दा पहिले पहिचान गरिएको जाति हो। झन्डै 1000 ईसा पूर्वमा बान्तु समूह पश्चिम र मध्य अफ्रिकाबाट यहाँ बसाइ सर्यो, जसलाई बान्तु विस्तारवाद पनि भनिन्छ। त्यसपछि उनीहरू क्रमशः स्थानीय समुदायसँग घुलमिल भए। 13औं शताब्दीमा एसिया युरोप जोड्नका लागि सिल्क रोडको विकल्प खोज्ने प्रयास पोर्चुगलले थाल्यो। 14औं र 15औं शताब्दीसम्म पोर्चुगाली जहाज चालक पश्चिम अफ्रिकी समुद्री किनारका विभिन्न भूभागमा डुले। यही क्रममा 1488मा उनीहरूले Cape of Good Hope, Cape टाउको चक्कर लगाएका थिए। आज विश्वका उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये केपटाउन एक हो। यो त्यस्तो रोमाञ्चक स्थल हो जहाँ समुद्री तटमा बसेर चट्टानको पहाड नियाल्न सकिन्छ। यहाँका फाँटहरू निकै हराभरा छन्। दक्षिणी आन्ध्र महासागर र हिन्द महासागर जोडिने ठाउँ भएकाले पनि यहाँ चहल पहल ठूलो हुन्छ। यस क्षेत्रमा पहिलो स्टेसन डच इस्ट इन्डिया कम्पनीले जोन भान रिवेक नेतृत्वमा 1652मा खोल्यो। यतिबेला इन्डोनेसियामा डच गणतन्त्रको शासन थियो। त्यही कारण युरोप एसिया व्यापारमा लाग्नेका लागि आराम गर्ने ठाउँका रूपमा यो स्टेसन विकास गरिएको थियो। स्टेसन खुलेसँगै केही मानिस स्थायी रूपमै यहाँ आएर बस्न थाले। उनीहरूलाई सामाजिक र आध्यात्मिक रूपमा जोड्नका लागि डच रिफर्म चर्च खोलियो। बिस्तारै यस चर्चका सदस्यहरू गाउँ गाउँ पुगेर धर्म प्रचारमा सक्रिय हुन थाले। यति बेलासम्म अफ्रिकीको ठूलो सङ्ख्या प्रकृति पूजक थियो। यहाँ फरक समुदायका फरक फरक संस्कार थिए। इसाईकरण सुरु भएसँगै सामाजिक विभाजन निम्तियो। नटेर्नेको जमिन खोस्ने, जबरजस्ती दास बनाउने र हिंसा फैलाउने क्रम चल्यो। दास बनाएर यहाँबाट अन्यत्र उपनिवेशमा मानिसलाई पठाउन समेत थालियो। डचहरूले उपनिवेश बनाएका दक्षिण अफ्रिकाका सबै भूभागलाई केप कोलोनी भनियो। फ्रान्समा राज्यक्रान्ति हुँदाको समय डचहरू आन्तरिक सङ्घर्षबाट गुज्रिएका थिए। यही मौकाको फाइदा उठाएर क्रान्ति सम्पन्न हुनासाथ फ्रान्सले 1795मा डच गणतन्त्र कब्जा गर्यो। फ्रान्सको परम्परागत दुश्मन बेलायत यसबाट झस्कियो। फ्रान्सले डच उपनिवेश पनि कब्जा गर्ने डर उसलाई थियो। केप कोलोनी युरोप र एसिया बीचको महत्त्वपूर्ण व्यापारिक रुट बनिसकेको थियो। त्यही कारण डच गणतन्त्र फ्रान्सको कब्जामा जानासाथ बेलायती सेना यहाँ आएर बस्यो। 1798मा सुरु भएको दोस्रो गठबन्धन युद्ध फ्रान्समा नेपोलियनको उदयपछि थप लम्बियो।
झन्डै 3 वर्षसम्म नेपोलियनले बेलायत, अस्ट्रिया र रुससँग लडे। अन्ततः 25 मार्च 1802मा एमिन्सको सम्झौता भयो। यस सन्धिले युरोपको भूमि तथा उपनिवेशमा पनि ठूलो हेरफेर गरायो। फ्रान्सलाई डच गणतन्त्र र लुइसियाना सुम्पन गठबन्धन राष्ट्रहरू तयार भए। बेलायतले केप कोलोनी छाड्ने सहमति भयो। त्यस्तै माल्टालाई कब्जामुक्त गर्न फ्रान्स तयार भयो। सिलोन, वर्तमान श्रीलङ्का र अमेरिकाको ट्रिनिडाड लगायतका क्षेत्रमा फ्रान्सले बेलायतको शासन स्वीकार्ने भयो। तर यो सन्धि एक वर्ष पनि टिकेन। फ्रान्सले माल्टा छाड्ने सम्झौता गरे पनि त्यसलाई कार्यान्वयन गरेन। नेपोलियनले युरोपमा फेरि अन्य राष्ट्रमाथि हमला गर्न थाले। बेलायती सेना फर्किएको मौकामा केप कोलोनीमा नेपोलियनले ठूलो सङ्ख्यामा आफ्नो सेना पठाइसकेका थिए। उनको प्रभाव रोक्न 1803मा बेलायती सेना केप कोलोनीमा फर्कियो। यतिबेला फ्रान्सले यहाँका डच अधिकारीलाई युद्धमा साथ दिन आग्रह गर्यो। आफ्नो पद जोगिने भएपछि डचले फ्रेन्चलाई नै साथ दिए। तर 8 जनवरी 1806मा ब्लाबर्गको लडाईँमा डच फ्रेन्च सैनिकलाई बेलायती फौजले हराइदियो। यसपछि 9 अप्रिल 1806मा केप कोलोनीलाई औपचारिक रूपमै बेलायतको उपनिवेश घोषणा गरियो। बेलायतले अफ्रिकाका अन्य भूभाग, दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियामा रहेका आफ्ना उपनिवेशबाट ठूलो सङ्ख्यामा मानिस यहाँ ल्यायो। यस उपनिवेशलाई बेलायतले आफ्नो जलसेनाको रणनीतिक अखडा पनि बनायो। बेलायती कानुनलाई यहाँ लागू गरियो। स्थानीयको जमिन खोस्ने गरी नीति ल्याइएको थियो। त्यसलाई कार्यान्वयन गर्न अदालत गठन गरियो। अङ्ग्रेजी भाषाको विस्तार गरियो। पश्चिमतर्फका भागलाई वाइन उत्पादनको केन्द्र बनाइयो। गहुँ र पशुपालन पनि अत्याधिक थियो। कतिपय ठाउँमा उखु खेती गर्न थालियो। भारतबाट पनि मानिस झिकाएर कृषिका काममा लगाइन्थ्यो। बोयर्स डच मूल जातिलाई यो सबै मन परेको थिएन। आफ्ना पिता पुर्खाले पसिना बगाएको धरतीमा सधैँ डच गणतन्त्रकै झन्डा फहराउनु पर्छ भन्ने उनीहरूको सोच थियो। 1 अगस्त 1834मा लागू हुने गरी बेलायतका सबै उपनिवेशबाट दास प्रथा हट्ने घोषणा लन्डनमा गरियो। यससँगै यहाँ पनि दास प्रथा हट्यो। बोयर्सहरू यस निर्णयसँगै केप कोलोनी छाडेर हिँड्न थाले। उनीहरूले टाढाका बस्तीमा गएर आफ्नै राज्य खडा गर्ने अभियान चलाए। यसलाई ग्रेट टेक भनिन्छ। बेलायती उपनिवेशबाट स्वतन्त्र बोयर राज्य बनाउनु उनीहरूको लक्ष्य थियो। ग्रेट टेकका दौरान दुई स्वतन्त्र राज्य गठन भए। 1852मा ट्रान्सभाल र 1854मा अरेन्ज फ्री स्टेट। यी दुवै राज्य बेलायती हस्तक्षेपबाट मुक्त थिए। उनीहरूले डच गणतन्त्रको ऐतिहासिक विरासत समावेश गरेर झन्डा बनाएका थिए। बेलायतले पनि सुरुमा यी गणतन्त्रको स्वतन्त्रता स्वीकारेको थियो, किनकि नयाँ नयाँ बस्ती स्थापित हुनेवाला थियो। कुनै न कुनै दिन बोयर्सहरू सम्झौतामा आउनेछन् भन्ने उनीहरूलाई लागेको थियो। ग्रेट ट्रेककै दौरान 16 डिसेम्बर 1838मा बोयर्स र जुलुस जातिबीच झडप भयो। जुलुस यहाँका आदिवासी थिए। उनीहरूको नेतृत्व राजा डिनगानेले गरेका थिए। आफ्नो क्षेत्रमा बोयर्स डच आएपछि उनीहरूले प्रतिरोध गरे। यस क्रममा 10,000देखि 15,000 युवाले नाटाल क्षेत्रमा लडेका थिए। तर केवल 470को सङ्ख्यामा रहेका हतियारधारी बोयर्सले उनीहरूलाई हराए। त्यसपछि राजा डिनगाने त्यहाँबाट भागेर उङडुङ लोबुतर्फ लागे। यसरी दुर्गम गाउँ बोयर्सको कब्जामा गयो। केप कोलोनी जस्ता सहर बेलायतीको कब्जामा गयो। अश्वेत अफ्रिकी आफ्नै देशमा शरणार्थी जस्तो बने। धेरैजसो मानिस दास बनेर बाँचे। 1867मा ट्रान्सभाल र अरेन्ज फ्री स्टेटमा हिरा खानी भेटियो। यसपछि बेलायती यहाँ छिरे। उनीहरूले दुर्गम क्षेत्रमा पनि सडक खुलाए। कारोबारलाई सहज बनाउन रेलवे खोलियो। उद्योग धन्दा फस्टाउन थाले। कृषिमा निर्भरता कम भएर खानीमा काम गर्ने मजदुरको सङ्ख्या बढ्यो। उनीहरूले बेलायत र युरोपका अन्य देशका नागरिकलाई पनि केप कोलोनी आउन प्रोत्साहन गर्न थाले। यसलाई आधुनिक सहरका रूपमा विकास गरिँदै थियो। ट्रान्सभिलमा बोयर्सले बेलायतीको बढ्दो प्रभाव विरुद्ध लडाईँ गरे।
16 डिसेम्बर 1880 देखि 23 मार्च 1881 सम्म चलेको प्रथम बोयर युद्धमा दुवैतर्फ ठूलो जनधनको क्षति भयो। अन्ततः बोयर्स विजयी भए। 3 अगस्त 1881मा प्रिटोरियाको सन्धि गरियो, जसअनुसार ट्रान्सभिललाई स्वशासनको अधिकार दिइयो। यसको नाम फेरेर दक्षिण अफ्रिका गणतन्त्र राखियो। स्वतन्त्र राज्य भए पनि बेलायती सरकारको संरक्षणमा रहने विषयलाई यस राज्यले स्वीकार गर्यो। 1886मा यहाँ सुनखानी भेटियो। यसपछि फेरि बेलायती छिर्न खोजे, तर बोयर्सले हिरा तथा सुन निकाल्न नदिने निर्णय गरे। बेलायतले जबरजस्ती गर्न खोजेपछि 11 अक्टोबर 1899मा दोस्रो बोयर युद्ध सुरु भयो। 1902सम्म चलेको युद्धमा बोयर्सले गुरिल्ला शैलीमा लडेका थिए। युद्धमा दुवै पक्षलाई समर्थन र श्रमका लागि अश्वेतको जरुरी थियो। त्यही कारण दुवै पक्षले ठूलो सङ्ख्यामा अश्वेतलाई पनि परिचालन गरे। अल्पसंख्यक भारतीय आप्रवासीले पनि यस लडाईँमा बेलायतका तर्फबाट लडे। महात्मा गान्धीले यस युद्धमा 300 भारतीय स्वयंसेवक र 800 भारतीय मजदुरलाई ब्रिटिसका पक्षमा उभ्याए। युद्धमा साथ दिए भारतीयलाई पनि नागरिकको दर्जा दिने बाचा बेलायतीले गरेका थिए। केही वर्षअघि जुलु युद्धमा सहभागी भएकाको समूह पनि यस युद्धमा बेलायतलाई सघाउन आएको थियो, किनकि उनीहरूले बोयर्ससँग हारेर भूमि गुमाउँदाको पीडा बिर्सिएका थिएनन्। बोयर्सका क्षेत्रमा दास बसेका अधिकांश अफ्रिकी उनीहरूकै मालिकको पक्षबाट लडे। केहीले यही मौकामा विद्रोह गरे। बेलायतीको आक्रमणबाट ठूलो सङ्ख्यामा बोयर्सको ज्यान गयो। उनीहरूले कृषि फार्म र घरमा हमला गर्दा त्यहाँ बसेका धेरै अश्वेत दास पनि घरबारविहीन भए। युद्धबन्दीलाई राख्न बनाइएको जेलमा पनि बोयर्स र अफ्रिकी दासबीच भेदभाव थियो। खराब वासस्थान र चरम यातनाका कारण झण्डै 20,000 अफ्रिकीको जेलमै मृत्यु भयो। युद्ध अन्त्य हुँदासम्म 50,000 भन्दा धेरै मानिस मारिएका थिए। बोयर्स र अफ्रिकी दास गरेर 1 लाखभन्दा बढी मानिस जेलमा थिए, जसमा महिला र बालबालिका पनि थिए। यो युद्धमा बोयर्स हारेसँगै बेलायतसँग 31 मे 1902मा भेरेनिगिङको सन्धि भयो, जसअनुसार दक्षिण अफ्रिकी गणतन्त्र ट्रान्सभाल र अरेन्ज फ्री स्टेटलाई बेलायतकै झण्डामुनि ल्याउने निर्णय गरियो। बेलायती साम्राज्य अन्तर्गत रहने गरी ट्रान्सभालले 1906 र अरेन्ज फ्री स्टेटले 1907मा स्वशासनको अधिकार पाउने भए। सबै लडाकुले हतियार बिसाउने, सबैले बेलायती राजपरिवारप्रति वफादारी निर्वाह गर्ने, कसैलाई पनि मृत्युदण्ड नदिइने, विद्रोहमा संलग्न सबैलाई आम माफी दिइने, विद्यालय र अदालतमा डच भाषा बोल्न पाइने लगायतका निर्णय यस सन्धिमा उल्लेख थिए। अश्वेतले पनि यतिबेला मताधिकार माग गरिरहेका थिए, तर दुई राज्यले स्वशासन नपाएसम्म अश्वेतको मताधिकार प्रस्ताव बहस गर्न नपाइने सन्धिमा उल्लेख थियो। दुई राज्यमा ठूलो क्षति भएकाले पुनः निर्माणका लागि 30 लाख पाउन्ड अनुदान दिने सम्झौता पनि भयो। बोयर्सको सम्पत्तिको अधिकारलाई सम्मान गर्ने र उनीहरूले राज्यमा दर्ता भएका बन्दुक आफूसँग राख्न पाउने निर्णय भयो। यस सन्धिले डच मूल बोयर्स र बेलायती मूलका गोरालाई एकजुट गरायो। एकीकरणपछि 31 मे 1910मा युनियन अफ साउथ अफ्रिका गठन भयो। बेलायतको उपनिवेश भए पनि दक्षिण अफ्रिकाले आफ्नै प्रधानमन्त्री चयन गर्न पाउँथ्यो। समान अधिकार माग। हिजो एकअर्का विरुद्ध लडेका डच र बेलायती मूलका युरोपेलीले अब एकजुट भएर अश्वेतमाथि दमन गर्न थाले। यसको प्रतिरोध स्वरूप समान अधिकार माग गर्दै सन् 1912मा अफ्रिकाको नेसनल कङ्ग्रेस गठन भयो। यसले बेलायत सरकारलाई ज्ञापनपत्र बुझाउने, विभेदकारी कानुन र नीतिमा संशोधनका लागि पैरवी गर्ने, समुदायमा गएर अश्वेतलाई आफ्नो अधिकार र कर्तव्यबारे बुझाउने, भेला र छलफल गर्ने, विभेदमा परेका समुदायलाई कानुनी सहायता उपलब्ध गराउने लगायत काम गरिरहेको थियो। सन् 1913को जमिन ऐनले गोरा र अश्वेत अफ्रिकी माथिको विभाजनलाई थप बढावा दियो। उनीहरूका लागि जमिन किन्ने र बसोबास गर्ने बेग्ला बेग्लै ठाउँ किटान गरियो। जनसङ्ख्या र छुट्याइएको जमिनको अनुपात उल्टो थियो। कुल 55 लाख जनसङ्ख्यामध्ये 80% भन्दा धेरै जनसङ्ख्या अश्वेत थियो। उनीहरूका लागि 17% जमिन छुट्याइयो।
गोराको जनसङ्ख्या 20% भन्दा कम थियो। उनीहरूका लागि 83% जमिन सुनिश्चित गरियो। अश्वेत साना झुपडीमा कोचिएर बस्न बाध्य भए। यसले आर्थिक र सामाजिक असमानता ल्यायो। सन् 1927को अनैतिक ऐनले गोरासँग अन्य वर्णका व्यक्तिले यौन सम्बन्ध राख्न नपाउने व्यवस्था गर्यो। दमन अन्य समुदायमा मात्रै थिएन, गोराका घरभित्रै पनि थियो। केही ठाउँमा गोरा समुदायका महिलाले पनि स्थानीय निर्वाचनमा भोट खसालेका थिए, तर राष्ट्रिय निर्वाचनमा मत खसाल्ने अधिकार उनीहरूले सन् 1930मा मात्रै पाए। 1936मा जमिन ऐनलाई थप कडा बनाइयो। यस्तो विभेदपूर्ण समाजमा खोक्रा राष्ट्रवाद मौलाउनु अस्वाभाविक थिएन। नेसनल पार्टी निकै चाँडै शक्तिशाली भएर आयो। यस पार्टीको गठन 19 अगस्त 1914मा भएको थियो। पार्टीका मान्यता परस्पर विरोधी थिए। पार्टीले एकातर्फ बेलायती उपनिवेशबाट देशलाई स्वतन्त्र बनाउने नीति लिएको थियो, अर्कोतर्फ देशभित्रैका बहुसंख्यक अश्वेतलाई दबाउने लक्ष्य थियो। नेसनल पार्टीले 1948को निर्वाचनमा 153 मध्ये 70 सिट जित्यो। यस पार्टीका नेता डेनियल एफ मालान अन्य साना पार्टीको सहयोगमा प्रधानमन्त्री चुनिए। डेनियलको 6 वर्ष कार्यकालमा समूह इलाका ऐन 1950 पारित भयो। यो ऐन पहिलेभन्दा पनि कडा थियो। विगतमा उदार गोराले आफ्ना लागि छुट्याइएका जमिनमा पनि अश्वेतलाई बस्न दिएका थिए, तर यो ऐन लागू भएसँगै त्यसरी बसेकालाई जबरजस्ती खेदियो। छालाको रङका आधारमा नागरिकमाथि फरक व्यवहार गर्ने यो शासनलाई अपार्थेड नीति भनिन्छ। सन् 1950मा जनसङ्ख्या दर्ता ऐन ल्याइयो। यस ऐन अनुसार आफ्नो नस्लको परिचय सबै दक्षिण अफ्रिकीले सरकारी कागजमा खुलाउनु पर्ने थियो। त्यही परिचयका आधारमा व्यक्तिको कानुनी अधिकार, सामाजिक प्रतिष्ठा र स्रोत साधनमाथिको पहुँच सुनिश्चित हुन्थ्यो। पछि गएर भारतीय तथा पाकिस्तानी मूलका मानिसलाई पनि अलग्गै वर्गीकरण गरियो। सन् 1952को पास ऐन अनुसार अश्वेतले आफ्नो इलाका छाडेर अर्को इलाकामा जाँदा पास अनिवार्य देखाउनु पर्ने थियो। उनीहरू एकजुट हुन नसकुन् र आन्दोलनको वातावरण नबनोस् भनेर यस्तो निर्णय गरिएको थियो। सन् 1953मा बान्तु शिक्षा ऐन ल्याइयो, जसअनुसार गोरा र अश्वेतका लागि अलग अलग विद्यालयको व्यवस्था गरियो। गोराले पढ्ने स्कुलबाट अन्य समुदायका विद्यार्थीलाई लखेटियो। अश्वेत पढ्ने विद्यालयमा कृषि, मजदुरी र त्यस्ता प्राविधिक विषय मात्र पढाइन्थ्यो जो सरकारले आवश्यक ठान्थ्यो। यस्ता धेरै नियम थिए जसले गोरा बाहेक बाँकी जनसङ्ख्यालाई गैर नागरिक जस्तो व्यवहार गरेको थियो। सन् 1950मा दक्षिण अफ्रिकाको जनसङ्ख्या 1 करोड 25 लाखको हाराहारीमा थियो, जसमा 29 लाख गोरा थिए भने बाँकी अश्वेत थिए। अश्वेत मध्ये अश्वेत अफ्रिकी 89 लाख, मिश्रित समुदायका 11 लाख र भारतीय तथा एसियनको जनसङ्ख्या 6 लाख थियो। गोराले मात्रै मत खसालेको सन् 1953को निर्वाचनमा नेसनल पार्टीले स्पष्ट बहुमत ल्यायो। 156 सिटमध्ये यस पार्टीले 94 सिट जितेको थियो। सन् 1954मा जोहानेस गर्हादुस प्रधानमन्त्री चुनिए। उनले मालानकै नीतिलाई निरन्तरता दिए। यतिबेला मुख्य विपक्षी युनाइटेड पार्टीको 53 सिट थियो, तर पार्टीका सांसद एक ढिक्का थिएनन्। युनाइटेड पार्टीका थोरै निडर सांसदमध्ये एक थिइन् हेलेन सुजम्यान। उनी गोरा समुदायकै प्रतिनिधि भए पनि अपार्थेड नीतिको चर्को विरोधी थिइन्। सबै नागरिकलाई बराबर अधिकार नदिएसम्म न्यायिक र प्रजातान्त्रिक समाज बन्न नसक्ने उनको मान्यता थियो। तर उनलाई निकै कम सांसदले साथ दिएका थिए। विपक्षी सांसद पनि अपार्थेड नीतिको विरोध गर्न डराउँथे। नेल्सन मण्डेलाको उदय। सन् 1950को दशकमा अश्वेत समुदायभित्र धेरै सङ्गठन खुलिसकेका थिए। अफ्रिकी नेसनल कङ्ग्रेसले ती सङ्गठनसँग मिलेर काम गरिरहेको थियो। तात्कालीन अध्यक्ष अल्बर्ट लुथुली र वरिष्ठ नेता वाल्टर सिसुलु विभेदकारी कानुनलाई अहिंसात्मक प्रदर्शनबाटै अन्त्य गर्न सकिन्छ भन्नेमा विश्वस्त थिए। लुथुली भारतमा महात्मा गान्धीले चलाएको सत्याग्रह आन्दोलनबाट प्रभावित थिए। उनले शान्तिपूर्ण विद्रोहमा युवालाई सङ्गठित गर्न थाले। सिसुलुले नेल्सन मण्डेला जस्ता युवालाई आन्दोलनमा जोडे।
साउथ अफ्रिकन इन्डियन कङ्ग्रेसका युसुफ डाडोले अपार्थेड विरुद्ध लडिरहेका विभिन्न सङ्गठनलाई एकजुट गराउने जिम्मेवारी लिएका थिए। ओलिभर टाम्बोले कूटनीतिक रूपमा अपार्थेड सत्तालाई कमजोर बनाउने अभियान थाले। उनले यहाँको सत्ताको निर्मम चरित्रलाई अन्तर्राष्ट्रिय जगतसामु उजागर गर्न महत्त्वपूर्ण भूमिका खेले। साउथ अफ्रिकन कम्युनिस्ट पार्टीका नेता मोसेस कोटानेले मजदुर सङ्गठनलाई एकजुट गराए र 26 जुन 1955मा कङ्ग्रेस अफ the people's नामक ऐतिहासिक भेला गरे। यसले फ्रिडम च्याप्टर नामक दस्तावेज सार्वजनिक गर्यो। रङ्गभेद बन्द गर्नुपर्ने, स्वशासनको अधिकार, अल्पसंख्यक गोराले कब्जा गरेका भूमिको समान वितरण, समान कानुन, शिक्षा र स्वास्थ्यमा समान पहुँच, अभिव्यक्ति स्वतन्त्रता, सबै समुदायबीच आपसी भाइचारा हुनुपर्ने लगायत माग यसमा समावेश थिए। विद्रोहको पहिलो झिल्का सार्प भिल्लीमा 21 मार्च 1960मा बल्यो। अपार्थेड विरुद्धको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 69 जना अश्वेत अफ्रिकीको ज्यान गयो, धेरै घाइते भए। यसले अन्तर्राष्ट्रिय जगतको ध्यान खिच्यो। मानवाधिकारवादी हमलाको निन्दा गर्दै बेलायतमा विपक्षी लेबर पार्टीका सांसदले पनि अफ्रिका विरुद्ध नाकाबन्दी गर्नुपर्ने माग राखे। यहाँका मानवाधिकारवादी संस्थाले पनि यस घटनाको खुलेर निन्दा गरे। यसबाट चिढिएको नेसनल पार्टीले गणतन्त्र स्थापना हुनुपर्ने माग चर्को गरी उठायो। 5 अक्टोबर 1960मा जनमत सङ्ग्रह भयो। गोराले मात्रै मत खसालेको यस निर्वाचनले उपनिवेश समाप्त गरेर गणतन्त्र ल्यायो। 31 मे 1961मा नेसनल पार्टीका चार्ल्स रोबर्ट स्वार्ट संवैधानिक राष्ट्रपति बने। अश्वेतका लागि यो गणतन्त्र कागलाई बेल पाके झैँ थियो। उनीहरूका थोरै अधिकार पनि खोस्न थालिएको थियो। प्रधानमन्त्री हेन्ड्रिक भेरभोर्ड नेतृत्वको सरकारले सन् 1961 जुलाईको अन्त्यमा अझै कडा नियम ल्यायो, जसअनुसार अश्वेतलाई सुनवाईको मौका बिनै पक्राउ गरेर हिरासतमा राख्न र यातना दिन पाइन्थ्यो। 5 अगस्त 1962मा नेल्सन मण्डेला पक्राउ परे। उनीमाथि बिना पासपोर्ट देश छाडेको र मजदुरलाई आन्दोलनमा उक्साएको अभियोग लागेको थियो। यहीँबाट मण्डेलाको 3 दशक लामो जेल जीवनको अध्याय सुरु भयो। मण्डेलापछि क्रमशः Walter Sisulu, Govan Mbeki, Ahmed Kathrada, Raymond Mhlaba लगायत अफ्रिकी नेसनल कङ्ग्रेसका नेताहरू समातिए। शङ्काकै भरमा धेरै सर्वसाधारणको ज्यान गयो। Grand apartheid. मालोनको शासन अपार्थेड थियो। हेन्ड्रिकको शासनमा यसभन्दा धेरै ज्यादती भएकाले यसलाई ग्रान्ड अपार्थेड भनिन्छ। यतिबेला कसले कुन गाडी चढ्ने, कहाँ घुमघाम र मनोरञ्जन गर्न पाउने, कुन धाराको पानी पिउने र कुन टेबलमा बसेर खाने भन्ने समेत छालाको रङले निर्धारण गर्थ्यो। अश्वेत बस्ने इलाकामा खानेपानी, ढल, शौचालय लगायत आधारभूत आवश्यकताको कमी थियो। स्वास्थ्य केन्द्रको कमी थियो। विभिन्न रोगको सङ्क्रमणका कारण उनीहरूको ज्यान जान्थ्यो। कुपोषण सामान्य थियो। विद्यालयमा धेरै बालबालिकालाई एउटै कोठामा कोचेर पढाइन्थ्यो। थोत्रा पाठ्यपुस्तक र कम योग्यताका शिक्षकसँग पढ्नुपर्ने बाध्यता थियो। दक्षिण अफ्रिकामा भएको यस्तो ज्यादतीको विश्वभरबाट विरोध हुन थाल्यो। गणतन्त्र घोषणा भएदेखि नै पूर्व उपनिवेशको सङ्गठन कमनवेल्थबाट उसलाई निलम्बन गरिएको थियो। 6 सेप्टेम्बर 1966मा प्रधानमन्त्री हेन्ड्रिकको हत्या भयो। केप टाउनस्थित संसदमा सम्बोधन गरिरहेका बेला उनलाई ग्रिक मोजाम्बिक मूलका एक संसदीय दूत दिमित्री सफेन्दासले छुरा रोपेका थिए। हेन्ड्रिक अपार्थेडको प्रतीक बन्न खोजेकाले उनलाई मार्नु परेको बयान दिमित्रीले दिएका थिए। सरकारले उनलाई पागल भन्दै सुनवाईको मौका नदिई मानसिक केन्द्रमा पठायो। प्रधानमन्त्रीकै हत्या भइसक्दा पनि सरकारले चेतेन। बरु यसपछिका प्रधानमन्त्री जोन भ्रोस्टरले विद्रोहीमाथि तीव्र दमन गरे। सरकारले अश्वेत विद्यार्थीलाई अफ्रिकान्स भाषा दक्षिण अफ्रिकाका गोराले बोल्ने अनिवार्य गर्यो। अन्य भाषालाई उपेक्षा गरिएको भन्दै 16 जुन 1976मा श्वेतो आन्दोलन भयो।
यस क्रममा हजारौं अश्वेत विद्यार्थीले शान्तिपूर्ण प्रदर्शन गरेका थिए। केही उदारवादी गोराले पनि उनीहरूलाई साथ दिए। प्रहरीले निहत्था विद्यार्थीमाथि गोली चलायो। एक विद्यार्थी हिक्टर पिटरसनको मृत्यु भयो। उनको शव बोकेर एक पुरुष शोकमा हिँडिरहेका थिए। अर्की एक विक्षिप्त महिलाले पछ्याइरहेकी थिइन्। साम निजमाले यो तस्बिर खिचिन्। अश्वेतको स्वामित्व रहेको the world नामक पत्रिकामा भोलिपल्ट यो फोटो छापियो। त्यसपछि विश्वभरिका पत्रिकाले द वर्ल्डबाट यो फोटो साभार गरे। अपार्थेडलाई परिभाषित गर्न यो तस्बिर शक्तिशाली सङ्केत बनिदियो। दक्षिण अफ्रिकाको छवि वैश्विक स्तरमा बदनाम भयो। 4 नोभेम्बर 1777मा संयुक्त राष्ट्रसङ्घ सुरक्षा काउन्सिलले सङ्कल्प 418 अख्तियार गर्यो, जसअनुसार दक्षिण अफ्रिकालाई कुनै पनि देशले सिधा वा प्रत्यक्ष रूपमा हतियार वा सैन्य उपकरण बेच्न नपाउने भए। 15 वर्ष अघि नै 7 अगस्त 1963मा सुरक्षा परिषदले दक्षिण अफ्रिकालाई हतियार र सैन्य सवारी नबेच्न आफ्ना सदस्य राष्ट्रलाई आग्रह गरेको थियो। तर कतिपय देशले यो आग्रह अटेर गरेर हतियार बेचिरहेका थिए। अब भने अनिवार्य नियम लागू गरियो। यसपछि विदेशीले हतियार बेच्न छाडे। जोन भ्रोस्टरको कार्यालयमा रक्षा मन्त्रीका रूपमा आन्दोलन दबाउन भूमिका खेलेका पिटर विलियम बोथा 9 सेप्टेम्बर 1978मा प्रधानमन्त्री चुनिए। त्यसपछि जोन राष्ट्रपति चुनिए। अपार्थेड नीतिका हार्डलाइन समर्थक बोथा कार्यकारी पदमा पुगेसँगै विद्रोहीमाथि थप निर्मम भए। 26 अक्टोबर 1983मा बोथाले नयाँ संविधान पारित गराउनका लागि जनमत सङ्ग्रह गराए। जनमत सङ्ग्रहमा गोराले मात्रै मत खसालेका थिए। नयाँ संविधानले 3 सदनात्मक संसदको व्यवस्था गरेको थियो, जसमा मिश्रित वर्णका मानिस र भारतीय मूलका दक्षिण अफ्रिकीलाई पनि केही अधिकार दिइएको थियो। तर अफ्रिकी मूलका अश्वेतलाई राजनैतिक सहभागिताबाट वञ्चित गरिएको थियो। यस संविधानले प्रधानमन्त्रीको अधिकार पनि राष्ट्रपतिलाई नै दिएको थियो। प्रधानमन्त्री पद खारेज गरियो। 14 सेप्टेम्बर 1984मा बोथा राष्ट्रपति चुनिँदा उनीसँग राज्यको शक्ति केन्द्रीकृत थियो। यसपछि अश्वेतमाथिको अन्याय थप बढ्यो। मानवाधिकार विरोधी घटना बढेपछि सन् 1985मा बेलायत र अमेरिकाले दक्षिण अफ्रिकामाथि सबैखाले प्रतिबन्ध लगाए। यतिबेला अश्वेत समुदायले दिनहुँ बन्द हडताल र प्रदर्शन गर्थे। अन्तर्राष्ट्रिय दबावपछि दक्षिण अफ्रिकी सरकारले 23 मार्च 1986मा पास ऐन अन्त्य भएको घोषणा गर्यो। अब एक ठाउँबाट अर्को ठाउँमा अश्वेत पनि जान पाउने भए, तर अश्वेतका इलाकामा मात्रै। गोराका लागि तोकिएका इलाकामा उनीहरूलाई प्रवेश अझै थिएन। अश्वेत एकजुट भएर आन्दोलन गर्न थाले। विद्रोह शान्त नभएपछि 12 जुन 1986मा सरकारले सङ्कटकाल लगायो। दमन थप बढ्यो। यसका बावजुद विद्रोह शान्त हुने कुनै छनक देखिएन। प्रदर्शनकारी ज्यानको बाजी राखेर सडकमा ओर्लिरहे। हजारौंको मृत्यु भयो। देशभित्रको चर्को आन्दोलन र अन्तर्राष्ट्रिय बहिष्कारपछि गोरा समुदायभित्रै अपार्थेड नीतिको चर्को आलोचना भयो। त्यतिबेला नेसनल पार्टीभित्र बोथाले राजीनामा दिनुपर्ने माग चर्को गरी उठ्यो। बाध्य भएर 14 अगस्त 1989मा बोथाले राजीनामा दिए। यसपछि सुधारवादी नेता Frederik Willem de Klerk National पार्टीबाट राष्ट्रपति बने। अफ्रिकी नेसनल कङ्ग्रेस सहितका अपार्थेड विरोधी सङ्गठनमाथि लगाइएको रोक हटाइयो। रङ र वर्णका आधारमा भएको जनसङ्ख्या वर्गीकरण खारेज गरियो। आन्दोलनमा बन्दी बनाइएकालाई रिहा गरियो। सन् 1990 फेब्रुअरीमा नेल्सन मण्डेलालाई 27 वर्ष लामो कारावास मुक्त गरियो। यतिबेला मण्डेला अश्वेत आन्दोलनको प्रतीक बनिसकेका थिए। मण्डेलाले आफ्नो रिहाई लगत्तै लोकतान्त्रिक र शान्तिपूर्ण रूपान्तरणका लागि सबै पक्षसँग वार्ता थाले। उनले बदलाभाव नभएर मेलमिलापका आधारमा दक्षिण अफ्रिकी समाजमा परिवर्तन ल्याउनु पर्ने जोड दिएका थिए। यतिबेला आन्दोलन उत्कर्षमा थियो र मण्डेलाले यसलाई शान्तिपूर्ण अवतरण गराए।
सन् 1993मा जारी भएको अन्तरिम संविधानले अश्वेत र अन्य सबै समुदायलाई मताधिकार दियो। दक्षिण अफ्रिकी समाजमा शान्ति र परिवर्तन ल्याउन भूमिका खेलेको भन्दै क्लेर्क र मण्डेलालाई संयुक्त रूपमा 1993मा नोबेल शान्ति पुरस्कार प्रदान गरियो। 27 अप्रेल 1994मा पहिलो राष्ट्रिय चुनावमा अफ्रिकी नेसनल कङ्ग्रेसका नेल्सन मण्डेला राष्ट्रपति चुनिए। अपार्थेड सत्ताका दौरान भएका अन्यायका घटनाको प्रकृति हेरेर दोषीलाई कारवाही र क्षमादान दिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। 10 मे 1994मा राष्ट्रपतिको शपथ लिएपछि मण्डेलाले भनेका थिए, फेरि कहिल्यै पनि यो सुन्दर भूमिमा एकले अर्कोमाथि दमन गरेको अनुभव नहोस् र संसारले यसलाई किरा भनेर नदुत्कारोस्। सबै समुदायलाई मेलमिलाप गराएर शान्ति र समानता स्थापना गर्नु नै आफ्नो प्रमुख ध्येय रहेको उनले बताए। अल्पसंख्यक गोरा समुदायले विगतमा गरेका गल्तीमा क्षमादान दिन पनि उनले अफ्रिकी समुदायसँग आग्रह गरे। उनले रङ्गभेद अन्त्य गरेर सप्तरङ्गी राज्य स्थापना गर्ने सोच राखेका थिए। गोरा समुदायलाई पनि मिलाएर लैजाने लक्ष्यसहित उनले निर्वाचन हारेका नेसनल पार्टीका पूर्व राष्ट्रपति क्लर्कलाई उपराष्ट्रपति नियुक्त गरे। मण्डेलाकै कुशल नेतृत्वमा 8 मे 1996मा दक्षिण अफ्रिकामा पहिलो प्रजातान्त्रिक संविधान बन्यो। दक्षिण अफ्रिकाको क्रान्तिले दमन विरुद्ध प्रतिरोध मात्रै गरेन, बाँकी विश्वलाई मेलमिलापको सन्देश पनि दियो। अफ्रिकीको उदार हृदयलाई पनि यसले उजागर गर्यो। विश्वमा समानता र हक अधिकारका लागि शान्तिपूर्ण पैरवी गर्नेले नेल्सन मण्डेलालाई आदर्श मान्ने गरेका छन्।